प्रचोदयात्। ईशान सर्वविद्यानाम् ईश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवो। नमो हिरण्यबाहवे हिरण्यवर्णाय हिरण्यरूपाय हिरण्यपतये अम्बिकापतय उमापतये पश्यं परं ब्रह्म पुरुषं कृष्णपिङ्गलम् ऊर्ध्वरेतं विरूपाक्षं विश्वरूपाय वै नमो नमः। सर्वो वै रुद्रस्तस्मै रुद्राय नमोऽस्तु। शान्ति शान्ति शान्तिः। योपां पुष्पं वेद पुष्पवान् प्रजावान् पशुमान् भवति। चन्द्रमा वा अपां पुष्पं पुष्पवान् प्रजावान् पशुमान् भवति। यः एवं वेद योपामायतनं वेद आयतनवान् भवति। अग्निर्वा अपामायतनम् आयतनवान् भवति। याग्नेरायतनं वेद आयतनवान् भवति। आपो वा अग्नेरायतनम् आयतनवान् भवति। यः एवं वेद योपामायतनं वेद आयतनवान् भवति। वायुर्वा अपामायतनम् आयतनवान् भवति। य वायोरायतनं वेद आयतनवान् भवति। आपो वै वायोरायतनम् नक्षत्राणि वा अपामायतनम् आयतनवान् भवति। यो नक्षत्राणामायतनं वेद आयतनवान् भवति। आपो वै नक्षत्राणामायतनम् आयतनवान् भवति। यः एवं वेद योपामायतनं वेद आयतनवान् भवति। पर्जन्यो वा अपामायतनम् आयतनवान् भवति। यः पर्जन्यस्यायतनं वेद आयतनवान् भवति। आपो वै पर्जन्यस्यायतनम्। भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति।
मङ्गलमूर्ति श्री गणराया। मङ्गलमूर्ति श्री गणराया। जय गणराया श्री गणराया।
यो भगवान यति दयालु छ, यति करुणामय छ, त्यसैले यसलाई हामीले करुणा सागर भनेर पुकार्दछौँ। यो केवल शब्द मात्र होइन, यो वास्तविक हो। तर भगवान फेरि हामीलाई के सम्झाइबक्सिन्छ भन्दा, म एउटा व्यक्तिलाई पनि, हामीले याद गर्नुपर्ने कुरा यहाँनिर छ नानी, म एउटा व्यक्तिलाई पनि पछि लगाउन आएको होइन। तसर्थ कसैले पनि सुर्ताउनु पर्दैन, कसैले पनि व्याकुल हुनु पर्दैन। ओहो, किन भन्दा अहिले यसै कारणले नै म आउनु पर्यो, भगवान भन्नुहुन्छ। कारण के रे त भन्नुहोला भने, धरामा जतिसुकै शक्तिशाली व्यक्ति भनेर तिमीले ठानेको किन नहोस्, त्यसको पनि आमा जन्म दिने एउटै भन्दा बाहेक दोस्रो आमा हुन सक्दैन। भगवान बाबा हामीलाई त्यति स्पष्टसँग सम्झाइबक्सेको छ। त्यस्तै धर्म भनेको पनि आमा हो। त्यसै कारणले मैले रामको पालामा के भनेको छु त, याद गर, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो रामको पालामा भगवान श्री राम अवतारले दिएपछि सारा संसारमा व्याप्त भएको शब्द हो, याद गर। तसर्थ धर्मलाई परिवर्तन गर्ने भन्ने ठान्यो भने तिमी आफै पनि अल्मलियौ, अरूलाई पनि अल्मल्यायो। तसर्थ यही सम्बन्धमा हेरिबक्सोस्। अब अहिले हाम्रो आज श्रावण महिना है, एकातिर भगवान कृष्णको हेर्नुहोस् कस्तो राम्रो समन्वय छ हाम्रो, हामी याद गरौँ, यसलाई हामीले भुल्नु हुँदैन। एकातिर भगवान कृष्णको झुला, हामीले यो महिनाभरि झुला महोत्सव मनाउँछौँ। अर्कोतर्फ भगवान शिवको आज त झन् संयोगले है, अब मैले भारतको टिभीमा हेरेको है सायद, हजुरहरूमध्ये कतिलाई पनि थाहा होला यो कुरा। के रे त भनेपछि भने अब हिजोको सोमबारबाट साउनको चाहिँ जुन त्यो महिमा थियो सिद्धियो अरे तिथि अनुसार। कारण के रे त भन्दा आषाढ महिनामै एउटा लास्टको सोमबारबाट सुरु भएको थियो हेरिबस्नुहोस् है। त अब हाम्रो चाहिँ त अझ एउटा सोमबार बाँकी छ नि त है। त हाम्रो यो सोमबारको कति महत्त्व छ, त्यसमाथि पनि यो साउन महिनाको त हेरिबक्सोस् भगवानको अनुकम्पाले साइराम मलाई कति आनन्द लाग्छ भने हजुरहरूसँग यो बाँड्दाखेरि मेरो मोबाइलमा हजुरहरूमध्ये कतिले त हेरि पनि सक्नु भएको होला। उहिले हेरिबक्सोस्, म दुई तिन ठाउँमा तराईमा बस्दा बोलबम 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 भन्दै यो नाङ्गो गोडाले है पहेँलो लुगा लगाएर काँवर बोकेर दुईतिर जल लिएर है बाबाधाम पुगिन्थ्यो। अब मैले हेर्दा हेर्दै अहिले हाम्रो नेपालमा पनि व्याप्त भयो। हेर्नुहोस्, पहिला थिएन। मैले सिकेको तराईमा गएर जागिर खाँदाखेरि देखेर म पनि भगवान्को अनुकम्पाले मलाई पनि पुर्याउनु भयो बाबा। हेर्नुहोस् त मैले हजुरहरूलाई भन्न खोजेको के त भन्दा यो भगवान् यस्तो छ कि अघि तपाईँ हामीले आत्मलिङ्गको भजन सुन्यौँ, हो कि होइन? हेर्नुहोस्, त्यो आत्मलिङ्ग भगवान् बाबाले सन् 1961मा, हामी विचार गरौँ, सन् 1961मा भनेपछि म 81 वर्षको बुढो त विद्यार्थी थिएँ भनेपछि हजुरहरूको त के हालत होला, हामी त संसारमै आएको थिएनौँ भन्नुहोला कतिले। किन भन्दा 64 वर्ष अगाडिको कुरा भयो। याद गर्नुहोस्, म यसो अनुहारबाटै थाहा पाउँछु नि, 50% यहाँ 64 पुग्नु भएको छैन। त विचार गर्नु, भगवान् बाबा यति साक्षात भइबक्सिन्छ, तर लिन चाहिँ फेरि अत्यन्तै गाह्रो रहेछ सायद। बाबाले नै भनिबक्सिन्छ, हामीले कुनै आत्तिनु पर्दैन, किनभने बाबाले भनिदिनुहुन्थ्यो कि हेर म स्वयं भगवान् हुँ, तिमीहरूभन्दा पनि सिम्पल भएर तिमीहरू सबैलाई म दया वर्षाइराखेको छु, करुणा वर्षाइराखेको छु, तर तिमीहरू मध्ये कतिजना है आफ्ना आफ्नो स्वार्थ बोकेर आएका हुन्छौ है। सबैले तिमीहरूले अर्कालाई देखाउनु पर्यो भने नोटबुकमा लेख्छौ रे है। मलाई त नि तिमीले मनमा सोच्ने बित्तिकै आइपुग्छ म कहाँ, म त्यस्तो भगवान् हुँ, याद गर।
त्यही सिलसिलामा एउटा मलाई रमाइलो कुरो पनि बताउनु मन लागेको छ। हामी सबै है एकपटक हेरिबक्सोस्, एउटा केटोले, मैले पढाएको केटो रहेछ त्यो फेरि, कस्तो आश्चर्य छ। मैले हजुरहरूलाई बाँड्न खोजेको यहाँनिर के त भनिबक्छ भने कति साक्षात भगवान् होला ल भनिबक्छोस् त। त्यो फेरि कहिलेको बेला भनिबक्छ भने बालुवामा बसेर दर्शन गर्नु पर्थ्यो। यो 2038-39 सालतिरको कुरा हो। सोचिबक्छोस्, अब हिसाब गरिबक्छोस्, 38-39 भनेपछि अहिले 2082 कति वर्ष अगाडिको कुरा भयो है। म जागिरे छँदाखेरिको, अब मलाई पनि केही थाहा थिएन सर, हेरिबक्छोस्, तर मेरो पूर्व जन्मको पहिले पहिलेको कमाइ हुँदो रहेछ है याद गर्नुहोस् यो कुरो। त्यसैले नि है आज आहा तपाईँहरूले जति पनि जति भजन गाउनुभएको छ नि, मलाई त धन्यवाद अर्पण गर्छु म। त त्यसमा सबैभन्दा पहिला निमित्तको रूपमा कसलाई गर्छु त भन्दाखेरि अर्चना देवकोटा साईरामलाई गर्छु। किन भन्दा उहाँको सौजन्यताले गर्दा न तपाईँहरूको अगाडि म हाजिर हुन पाएँ, नत्र भने तपाईँहरूले मलाई कहाँ सम्झाउनुहुन्छ र? नक्सालमा भजन गर्नुहुन्छ, कहिले कहाँ सम्झाउनुहुन्छ र? है म त यथार्थ कुरा भन्छु, भगवान् सुनिराख्नु भएको छ। हामी भगवान् भगवान् भन्छौँ, भगवान्सँग लुकाउनु खोजेर केही पनि लुक्दैन। त्यस्तै फेरि हाम्रो श्रीमान देवकोटाजी, फेरि उहाँसँग कस्तो मेरो भन्नु होला भने त्यस्तो हुँदो रहेछ, भगवान्ले मिलाउनु हुँदो रहेछ क्या। पुट्टपर्तीमा हेर्नुहोस् न, उहाँहरू जोडी अगाडि अगाडि हिँड्ने, साउथ इन्डियन मान्छे जस्तो लाग्छ भन्ने म चाहिँ फेरि उहाँलाई क्या कसरी बोल्नु अरे यसो हेर्दाखेरि पनि यिनीहरू जहिले जहिले गएको बेलामा पनि म प्याट्टै फेरि उहाँहरूलाई देख्ने, बोलचाल चाहिँ नहुने। अनि एक दिन चाहिँ यो बाबुले बोलाउनु भयो मलाई है, यो नानीले भन्दा पनि बोलाउनु चाहिँ उहाँले पहिला बोलाउनु भएको थियो। हेरिबक्सोस्, तर जे कुरा पनि समय आउनु पर्ने रहेछ नि त। हेरिबक्सोस् त। अब आज पनि म फेरि उनीहरूले गाली गर्छन् सर, त्यो कुरो पक्का मान्नुहोस्, किनभने हाम्रो त त्यही त हो नि है। त्यहाँ टोली भोजन थियो गौशाला केन्द्रको तर्फबाट, अब उनीहरूले फेरि के भन्छन् मलाई भने पनि गाह्रो होला उनीहरूले भित्री भित्र। त्यो बुढो हेर उहाँ चाहिँ प्रवचन गर्न पाउने भनेर आज यहाँ छोडेर उता कहाँ गयो। यस्तो यथार्थ छ यो भगवान् क्या, हेर्नु यति ढिला गर्छ कि यसले भन्न सक्दै छैन है। तपाईँ हामी मध्येमै पनि ढाड्याक भुडुक पड्याक फुडुक पाइरहन्छ। त्यही पड्याक फुडुकको बारेमा म बताउँदैछु अहिले मेरो मैले भएको साक्षात घटना क्या, त्यति बेला त थाहा थिएन हेरिबक्सोस्। फेरि मैले हजुरहरूको समय लिएँ भनेदेखि माफ गर्नुहोस् है, म छोड्छु हो कि, किनभने मैले कसैलाई पनि अल्मल्याउनु खोजेको होइन क्या, यो यथार्थ भगवान् भनेर आफूले पाएको अनुभूति बाँड्न खोजेको हो। त्यो केटोलाई मैले बानेश्वरमा रत्नराज्य लक्ष्मी स्कुल अहिले त क्याम्पस के के छ है त्यो महादेव थानमा बानेश्वरमा क्या, त्यहाँ पढाएको रहेछ हेर्नुहोस् है। यसले चाहिँ अब बिहा सिया गरिसकेको रहेछ, ऊ रहेछ, ठ्याक्क आयो बालुवामा बसेर दर्शन गर्नुपर्ने त्यो बेलामा त अहिले पनि हेर्नुहोस् आएर हामीले यो कुरो थाहा पाइराख्नुपर्छ है, सबैलाई सम्झ बाँड्नुपर्छ। हाम्रो कमी कमजोरीले हुनसक्ला, तर पनि तुलना गर्नुभयो भने सांसारिक हिसाबबाट नि सत्य साई सङ्गठनमा जस्तो अनुशासन यो संसारमा कमी कहीँ पनि पाउन सक्दैन। तर हामीले अझ बढी प्रयास गर्नुपर्छ, किनकि भगवान बाबाले नै दिएको हुनाले म हजुरलाई सङ्कोच भन्छु। हेर, यस संसारमा कुनै सङ्गठनको कमी भएर मैले मेरो नामबाट यो सङ्गठन दिया हो र? होइन, कहिल्यै नभुल यो सत्यलाई। तर तिमीहरू मध्ये कसैलाई पनि म यहाँ है जबरजस्ती राख्दिनँ। तिमीहरू कैयौँ वर्ष मबाट टाढा हुन सक्छौ, तर रुँदै रुँदै फेरि फर्केर आउँछौ। यसले त्यो पनि थाहा पाइराख्नुहोस्। त्यसले हामी चाहिँ त्यो काम नगरौँ भनेर मात्रै मैले बाँडे है सत्य र भगवान्ले। हामी रुन नपरोस् त्यसरी। हामी चाहिँ कसरी रुँ भने नि, अहिले भजन भइराखेको थियो, म त आनन्दले हर्षको आँसु बगाउँदै प्रशान्ति निलयमभित्र, आहा बाबा यो अर्चनालाई म कति धन्यवाद दिउँ, यो हाम्रो देवकोटा बाबालाई म कति सहस्र उ गरौँ, आज त मलाई हजुरले प्रशान्ति निलयमै पुर्याउनु भयो। नभन्दै कोही पनि छु म, हेर्नु न, म त पहिलोपटक आएको यहाँ है, यसो ओर्लने बित्तिकै त त्यहाँ यसो हेर्छु कि प्रशान्ति निलयम, अरे बाबा मलाई त आज प्रशान्ति निलयममै ल्याइबक्स्यो। नभन्दै फेरि झन् यहाँ भजनमा त म भगवान् बाबासँगै प्रशान्ति निलयमको सानिध्यमा पाएँ। त्यसैले म हजुरहरूलाई साह्रै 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 आभार व्यक्त गर्दछु। हामी मध्येमा त्यो कमजोरी छ सायद, हामीले त्यसलाई सुधार। बाबाले के भनी बक्सिन्छ भने नि, इन्टरभ्यूमै भन्नुभएको त्यो पनि भन्छु, हेर तँलाई बाटो देखायो उसले, अहिले त खुब जान्ने भएर म भजन पनि खुब गाउन जान्ने भएँ, मैले बाबाको पनि भक्ति पनि बढाएँ भनेर उसलाई बिर्सेर त अगाडि बढ्न खोज्छस्।
म शक्ति दिन सक्दिनँ त्यस्तो, किन भन्दा म त सबैभित्र छु नि त। त्यो सत्यलाई तिमीहरूले बिर्स्यौ भने तिमीलाई नै घाटा हुन्छ। यति कुरो याद भगवान बाबा भन्छ। तर हाम्रो स्वभाव चाहिँ त्यस्तो छैन क्या बाबा पनि। हामी यो क्षेत्रमा पनि फाइदा लिनेपट्टि सोच्छौँ, जबकि तिमी बाँचुन्जेलसम्म तिमी साँच्चीकै भगवान्सँग आत्मीयता गाँच्न चाहन्छौ भने one be alike to everyone my dears भनेर बाबा पनि भन्नुहुन्छ। कसरी आनन्द लिने त्यस सम्बन्धमा हाम्रो सोच हर बखत भयो भने मात्र भगवान्बाट हामी आनन्द पाउन सक्छौँ। भगवान बाबा पनि भन्नुहुन्छ।